निर्वाचन प्रणालीबाट निर्वाचित भएर देशलाई सञ्चालन गर्ने, देशलाई चाहिँ तपाईँको अब शासन दिने दल नै चाहिँ तपाईँको अब अवैध भएपछि त्यसले कसरी चाहिँ त्यो शासनलाई कसरी स्वीकार गर्ने?
तपाईँ अहिले सुन्नु, तपाईँ अहिले नेकपा एमालेको नेता हो कि तपाईँ नेकपा माओवादी तत्कालीन केन्द्रको केन्द्रीय सदस्य हो, त्यो बताइदिनु पहिले।
होइन, त्यतिखेरको म चाहिँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य हो त्यतिखेरको, अहिलेको त म एमाले हो।
अहिलेको भन्दैछु। तपाईँ नि एमाले हो?
हामी नेपाल कम्युनिस्ट पार्टी बनाउँदाखेरि केपी ओली र प्रचण्डजीको एकीकरण हुँदा जुन नेकपामा सामेल भइयो त्यसैको अध्यक्ष केपी ओलीजी। त्यसपछि 23 गतेपछि सर्वोच्च अदालतले जुन फैसला गर्यो पार्टीहरूको दल सम्बन्धीमा, वैधानिकता सम्बन्धमा, त्यसपछि हामी जहाँ प्रथम अध्यक्ष हुनुहुन्छ त्यसैमा रह्यौँ। हामी एकीकरणको भाव अनुसार रह्यौँ। अझै पनि बृहत एकीकरण चाहन्छौँ। त्यति हो कि दलहरू पारदर्शी बन्नु पर्यो, सबै दलहरू विधानसम्मत चल्नु पर्यो, मुलुक राम्रो हुनु पर्यो। मुलुक बिग्रेको दलले अरूको कुरा खोज्ने, अरूको अपारदर्शी भयो भन्ने, अरू अवैधानिक भयो भन्ने, आफै चाहिँ निर्वाचित हुने, आफै घोषित हुने, आफै दलहरू अवैधानिक हुने, सम्मेलन बेलामा नगर्ने, महाधिवेशन नगर्ने, समावेशिता नहुने, यो कुराहरू दिगो ढङ्गले उठोस्, दलहरू चुस्त दुरुस्त बनुन्, पारदर्शी बनुन् भनेर हामीले निर्वाचन आयोगमा निवेदन दर्ता गर्न आएका हौँ।
सर, त्यो बेहोरा भनिदिनु न एकचोटि, निवेदनको बेहोरा के थियो, निवेदन के थियो, एकचोटि भनिदिनु न।
हामी सादा रूपमा आएका हौँ।
या ल पढिदिनुहोस्।
अलिकति बिच आउनु।
अलिअलि ठाउँ छोडिदिन्छ अलिकति।
अलि यता आउनु न, तपाईँ त्यही आउनु, अलि अगाडि आउनु, तपाईँ यता आउनु,
ल
यो बिचमा आउनुहोस्।
नमस्कार, म अधिवक्ता सरोज बुढाथोकी। नमस्कार, म अधिवक्ता सरोज बुढाथोकी। आज निर्वाचन आयोगमा दल खारेजी सम्बन्धी म निवेदन लिएर आएको छु। नेकपा माओवादी केन्द्र 2073मा जब 10 घटक मिलेर नेकपा माओवादी केन्द्र बन्यो, उसले दल दर्ता गर्दाखेरि चाहिँ एकीकृत नेकपा माओवादी जुन 2069 सालमा एकता महाधिवेशन गरिएको थियो, त्यो महाधिवेशन गरेको दलको नाम मात्रै परिवर्तन गरिएको थियो। त्यो एकता अधिवेशन थियो, त्यो महाधिवेशन थिएन। हाम्रो संविधानको, नेपालको संविधान 2072ले राजनैतिक दलहरूको महाधिवेशन 5 वर्षभित्र गर्नुपर्ने प्रावधान छ र यदि 5 वर्षभित्र गर्न नसकिएमा 6 महिनाको लागि ग्रेस समय थपिएको छ। 6 महिनाभित्र, अर्को 6 महिनाभित्र महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने हुन्छ। 2069 माघ 20 देखि 26मा एकीकृत नेकपा माओवादीले महाधिवेशन गरेको कारणले 2074 माघ 26 गतेदेखि उसले आफ्नो वैधानिकता गुमाएको छ। 2074 माघ 26देखि वैधानिकता गुमाए पनि उसलाई जुन 6 महिनाको ग्रेस समय थियो, त्यो 6 महिनाको ग्रेस समयभित्र उसले नेकपा एमालेसँग एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादीको रूपमा रूपान्तरण भयो। रूपान्तरण भइसकेपछि 2077 फागुन 23 गते सर्वोच्चको फैसला बमोजिम यो दल फेरि अलग अलग भएका छन्। नेकपा एमाले आफ्नो बाटो लागेको छ भने नेकपा माओवादी केन्द्र आफ्नो बाटो लागेको छ। नेकपा माओवादी केन्द्रले 2077 फागुन 23देखि 2078 जेठमा अर्को 6 महिनाको पनि समय गुजारिएको छ। अर्को 6 महिनाको समय गुजारिसकेपछि मैले यो बिचको 1 महिनामा निर्वाचन आयोगमा बारम्बार आएर निवेदन दिएर मैले प्रमाणित प्रतिलिपिहरू लिएँ। मैले पार्टी सम्बन्धी नेकपा माओवादी केन्द्र सम्बन्धी अध्ययन गरेँ। नेकपा माओवादी केन्द्रले केही गम्भीर त्रुटिहरू गरेको छ। त्यो त्रुटिहरूमा 2073मा केन्द्रीय आयोजक समिति बनाउने भनेर निर्णय गरिएको छ, जुन केन्द्रीय आयोजक समिति केन्द्रीय समितिको प्राधिकार पाएको हुन्छ। उसले केन्द्रीय आयोजक समिति अथवा केन्द्रीय समितिको नामावली 2073देखि निर्वाचन आयोगलाई बुझाएको छैन। 2073को राजनैतिक दल दर्ता सम्बन्धी ऐन 2073ले के भन्दछ भनेदेखि कम्तीमा 21 सदस्यीय केन्द्रीय समिति चाहिँ निर्वाचन आयोगलाई नामावली बुझाउनु पर्ने हुन्छ। उसले राजनीतिक परिषदको नामावली बुझाएको छ। राजनीतिक परिषदभन्दा बृहत, राजनीतिक परिषदभन्दा बढी पावरफुल कार्यकारी अधिकार सहितको केन्द्रीय समितिको नामावली अहिलेसम्म पनि बुझाएको छैन। त्यसपछि केन्द्रीय आयोजक समितिको नामावली नबुझाइसकेपछि 2074मा निर्वाचन प्रयोजनको लागि एउटा कृत्य काम गरेको छ। त्यो कृत्य काम के थियो भनेदेखि राजनैतिक परिषद 222 सदस्यलाई महाधिवेशन अथवा राष्ट्रिय सम्मेलन दुवै कुनै पनि न।
पत्रकार मित्रहरू, आज हामी निर्वाचन प्रमुखको कार्यालयमा उपस्थित भयौँ र लामो छलफल गऱ्यौँ आयुक्तज्यूहरूसँग। निर्वाचन आयोगमा दर्ता भएका 135वटा पार्टीहरू कति वैधानिक छन्, कति अवैधानिक छन्। पार्टीहरू वैधानिक भयो, संविधान अनुसार चल्यो, राजनीतिक दलको ऐन र कानुन अनुसार चल्यो भने, आफूमा नै आदर्श कायम गर्यो भने बल्ल मुलुक राम्रो हुने कुरा हो। त्यसकारणले आज हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीकै तर्फबाट पनि हामी 23 जना केन्द्रीय सदस्यहरू सहितको टिम यहाँ उपस्थित भयौँ र नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, विभिन्न पार्टीको नामहरू बीचबीचमा धेरै पार्टीहरू, जस्तै 2064 सालमा निर्वाचन आयोगमा दर्ता भयो नेकपा माओवादी, 65 सालमा एकीकृत माओवादी केन्द्र, त्यसपछि आएर 69 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यी हुँदै हामी पनि त्यसमा आबद्ध थियौँ र अहिले आएर चाहिँ सर्वोच्च अदालतको फैसलाले, जो फागुन 23 गतेको फैसलाले जुन पार्टी एकीकरण नेकपा एमाले र माओवादी केन्द्रको बीचमा पार्टी एकीकरण भएको थियो, त्यो पार्टी एकीकरणलाई सर्वोच्च अदालतको 23 गतेको फैसलाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आफ्नो ठाउँमा, नेकपा एमाले आफ्नो ठाउँमा रहन पुग्ने बाध्यात्मक स्थिति सिर्जना गर्यो। नेपालका कम्युनिस्ट पार्टीहरू एकीकृत भएको सन्दर्भमा यस प्रकारको स्थिति सिर्जना हुँदा हामी पार्टी एकीकरण हुँदाखेरि त्यसको अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो र हामी त्यसैमा आबद्ध भयौँ। जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रतिरका पनि त्यसैमा आबद्ध भयौँ। को वैधानिक को अवैधानिक भन्ने सन्दर्भ पनि व्यापक रूपमा चल्यो। त्यही सिलसिलामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट आज कैयौँ सांसदहरूलाई, 4 जना सङ्घीय सांसदहरूलाई र अन्य प्रदेश सांसदहरू 9 जना र स्थानीय निकायमा निर्वाचित भएका सयौँजना प्रतिनिधिहरूमाथि कारबाहीको डन्डा चलाइयो र त्यो कारबाही अवैधानिक छ कि पार्टी नै अवैधानिक छ, पार्टी नै संस्थागत भएको छैन, विधि सम्मत छैन। किन भन्नुहोला भने 69 साल माघको 20 देखि 26 गते महाधिवेशन भयो, त्यसपछि पार्टीको महाधिवेशन भएको छैन। 9 वर्षसम्म पार्टी महाधिवेशन भएन। निर्वाचन आयोगमा 73 सालभित्र हामी महाधिवेशन गर्छौँ भनेर जानकारी गरियो, तर पार्टीको महाधिवेशन हुन सकेन। 73 सालमा के गरियो, निर्वाचन आयोगमा दर्तै नभएका पार्टीहरूलाई कानुनले चिन्दैन। 10वटा पार्टीको बीचमा गौरवशाली पार्टी, क्रान्तिकारी पार्टी, स्वतन्त्र पार्टी, विभिन्न पार्टी भनेर 10वटा पार्टीको बीचमा पार्टी एकीकरण गरियो भन्ने घोषणा गरियो माओवादी केन्द्रको तर्फबाट। तर त्यो अवैधानिक ढङ्गले पछि बाबुरामजी फुट्नुभयो, विप्लवजी जानुभयो, अलग हुनुभयो, अनि वैद्यजीहरू अलग हुनुभयो। त्यो अलग भएका साथीहरू समेत जाँदाखेरि खासै माओवादीमा रहने तत्त्व चाहिँ मूल गुदो चाहिँ त्यहाँभित्र रहेन। नरहेपछि फेरि उहाँहरू को को आउनुभयो, को को जानुभयो, हामी वैधानिक, हामी चाहिँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरू हामी हौँ र त्यसपछि ती आएका साथीहरूलाई समेत लिएर अवैधानिक ढङ्गले कारबाहीको डन्डा चलाइयो। त्यसकारणले पार्टीहरू वैधानिक हुनुपर्छ, वैधानिक पार्टीले चलाएको कारबाही मान्नुपर्छ, सबै पार्टी वैधानिक बनोस् भन्ने आजको आवश्यकता हो र हामीले बुझिरहेका छौँ, नेपालमा निर्वाचन आयोगले पनि धेरै पार्टीहरूलाई सचेत बनाएको छ। आज पार्टीहरू वैधानिक ढङ्गले चलेनन्, पारदर्शी भएनन्, समावेशिताको आधारलाई कायम गरेनन्। 1/3 महिलाहरूको 33% सहभागिता हुनु पर्यो नि पार्टीभित्र, समावेशिता हुनु पर्यो नि। संविधान र कानुन अनुसार नभएको हुनाले ती पार्टीहरू अवैधानिक हुन् र माओवादी केन्द्रको तर्फबाट पनि अवैधानिक ढङ्गले नै आफ्नो गतिविधि सञ्चालन गरिएको छ भनेर दाबी पेश गर्नको लागि हामी यहाँ उपस्थित भएका हौँ।